नमस्ते, राधे राधे। 32 इयर्सको लेडिज ह्यान्ड हो यो। समग्रमा हेर्ने भने हजुरको राम्रो छ, अलिकति रिलेसनमा समस्या देखिने योग देखिन्छ हजुरको हातमा, हैन। के कस्तो छ हजुरको डिटेल्समा हजुरलाई जानकारी दिनेछु। यदि कुनै कुरा छुटेको अवस्थामा हजुरलाई एक्स्ट्रा चिजहरू सोध्न परेको अवस्थामा मलाई कल गरेर सोध्न सक्नुहुनेछ। हजुरको यताबाट हेर्ने हो भनेपछि यो लेभलमा तपाईँको ए पोजिटिभ टाइपको हथेली देखिन्छ, तर ब्याक साइडबाट हेर्दाखेरि ओ पोजिटिभको हथेली देखिन्छ, हैन। अब तपाईँको देख्दाखेरि यसलाई चाहिँ ओ पोजिटिभ पनि भन्नुभयो हजुरले, ओ पोजिटिभको योग मान्न सकियो। अब यहाँनिर हेर्नुहुन्छ भने यो हल्का तलबाट सुरु भएको छ, यो माथिबाट सुरु भएको छ र यो लगभग लगभग छोएको अवस्थामा देख्न सकिन्छ। यस्तो अवस्थामा सोच्न सक्ने क्षमता पावरफुल बनाउँछ, जसले धेरै कुराहरूमा तपाईँलाई चाहिँ फाइदा दिनेछ, व्यापारदेखि लिएर एभ्रिथिङमा। याद गर्न सक्ने क्षमता कमजोर बनाउँछ। फास्ट लिएको निर्णयले अकाउन्टसँग सम्बन्धित कुरामा थोरै बच्नुपर्ने स्थिति मैले हजुरको देखेको छु। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि यो गुरुको औँला सूर्यको भन्दा केही सानो देख्न सकिन्छ। यस्तो अवस्थामा इगो स्वभाव बढी रहने गर्छ व्यक्तिमा, थोरै घमण्ड स्वभाव पनि आउने गर्छ बेला बेलामा। एकदमै धेरै हिम्मतिलो आँटिलो स्वभावको बनाउँछ, किनभने यो टपसम्म लगभग यसको माथि पुगेको अवस्था देख्न सकिन्छ। धर्मकर्मको योग एकदमै धेरै लागेर गर्ने पर्ने योग देखिँदैन हजुरको हातमा, त्यस्तो खालको छैन। कान्छी औँलो बराबर लेभलमा छोएको मात्रै छ। यस्तो अवस्थामा चाहिँ अकाउन्ट, मनी म्यानेजमेन्ट, हैन, फाइनेन्सियल म्यानेजमेन्टमा ठिकठाकै रहने स्थिति रहन जान्छ। यस राम्रै हुन्छ, नराम्रो चाहिँ हुँदैन, ठिकठाकैको स्थिति रहन जान्छ। अब यसलाई चाहिँ हामीहरूले जुम गरेर हेर्ने हो भनेपछि, हैन, अब यहाँनिर एकदमै सिधा लाइन बनेको छ, कामहरू एकदमै ठिकठाकै रहने देखिन्छ। यहाँनिर तेर्सो रेखा बनेको छ, आफूले ऋण लिएर पनि काम गर्न सक्ने क्षमता बनाउँछ यस्तो अवस्थामा। यहाँनिर चाहिँ शङ्खको साइन बनेको छ, यसलाई पनि राम्रो मान्न सकिन्छ, एकदमै राम्रो मान्न सकिन्छ। तर चक्र भइदिएको भए अझ बेटर रहन्थ्यो। व्यापार व्यवसायमा सकभर तुरुन्तै हात हाल्दा अलि बेटर छैन हजुरको, केही समय कुर्न पर्छ। अनि कान्छो टपसम्म हल्का छोएको मात्रै अवस्था देख्न सकिन्छ। कामहरू एकदमै छिटो बन्ने गर्छ, तर त्यसको रिजल्ट नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ, तर काम चाहिँ छिटो बन्ने गर्छ। अब यहाँनिर हेर्नुभयो भनेपछि तेर्सा रेखाहरू बनेको छ। सूर्यमा नेम फेम प्राप्तिको योग अलिकति ढिलो हुने योग देखिन्छ। डबल लाइनले काटेको कारणले गर्दाखेरि बुवासँगको रिलेसन राम्रो नहुने या त आफ्नो दाइभाइ या त हस्बेन्डसँगको रिलेसन राम्रो नरहन सक्ने सम्भावना बढी देख्न सकिन्छ योबाट हेर्दाखेरि। अनि यहाँनिर हल्का तेर्सो रेखाले काटेको अवस्थामा रहेको छ, यसलाई पनि त्यति बेटर मान्न सकिँदैन। सिधा लाइन बनेको छ, अत्यन्तै राम्रो, होइन, कुनै पनि त्यस्तो धेरै इफेक्ट पर्ने खालको यहाँनिर पनि देख्न सकिँदैन। अब फ्लेन्जको कुराहरू गर्नुहुन्छ भने फर्स्ट फ्लेन्ज एकदमै ठुलो छ, सेकेन्ड फ्लेन्ज र थर्ड फ्लेन्ज बराबर कन्डिसनमा छ। जति सोच्नुहुन्छ त्यति काम नगर्ने योग देखिन्छ हजुरको, जति काम गर्नुहुन्छ त्यति नै सफलता प्राप्ति हुने योग देखिन्छ है। जति काम गर्नुहुन्छ त्यति नै सफलता राम्रो प्राप्ति हुने योग यहाँनिर देख्न सकिन्छ। अब यो औँलाभन्दा हत्तेली लामो छ, तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू एकदमै धेरै रहने योग देखिन्छ, एकदमै धेरै रहने। यो भाग अलि बढी उठेको छ, एकदमै धेरै महत्त्वाकांक्षी विचारको ठुलो सपना देख्ने खालको कन्डिसन बनाउन जान्छ। यहाँनिर लाइन छन्, दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलचालको भाषा मिठो, सेल्स, मार्केटिङ, अकाउन्ट राम्रो रहने गर्छ। अनि यो लाइनले एकदम व्यक्तिलाई व्यावहारिक नलेजमा अत्यन्तै हाई लेभलको बनाउने गर्छ, अलि थोरै अल्छी स्वभावको बनाउँछ व्यक्तिलाई। अनि यो भाग बढी उठेको कारणले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ कतै न कतै रिलेसन खराब रहने स्थिति रहन जान्छ। खर्च आफूले मात्रै गर्नुपर्ने योग अत्याधिक धेरै खर्च हुने योग देखिन्छ। भित्री मङ्गल ऊर्जावान छ, जिद्दी स्वभावको बनाउँछ। घर फ्यामिलीमा तपाईँले भनेको कुरा मान्नुपर्ने र लाग्नुपर्ने स्थिति रहन जान्छ। लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो छ। सबैभन्दा मेन पक्ष भनेको त विदेशको योग अति राम्रो, अति राम्रो विदेशको योग रहन जान्छ। बाह्य मङ्गल ऊर्जावान छ, कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने, नेक्स्ट व्यक्तिबाट कम्फर्टेबल फिल हुने, वर्षसम्म याद गर्ने यादका टाइम पलहरू बिताउने योगहरू रहन जान्छ। विशेष गरिकन हजुरको हेर्ने हो भने यो भाग अलि बढी लग्जरियस देखिएको छ। सेयर मार्केटमा लङ टर्म इन्भेस्टमेन्ट हजुरको लागि राम्रो रहनेछ र यस्ता व्यक्तिहरूमा विपरीत लिङ्गीहरू मोहित रहने गर्छन्।
देखेर। यस्तो कन्डिसनमा चाहिँ तपाईँको विशेष गरिकन जिम, मेडिटेसन, योगा हजुरको लागि विशेष राम्रो रहन जान्छ, किनभने यो त्यति धेरै पर्वत उठेको चाहिँ होइन, तर यहाँनिर रेखाहरू धेरै छन्। यो चाहिँ अनिवार्य हुनैपर्छ। शुक्र राम्रो हुनको लागि यतिको त हुनैपर्छ। लग्जरी लाइफ, गाडी घोडा मोटर पनि अत्यन्तै राम्रो हजुरको यहाँनिर देख्न सकिन्छ। अब तपाईँको लाइफमा हार्ट लाइनमा टच गरेका रेखाहरू हेर्नुपर्छ, के छ पहिले त्यो हार्ट लाइनको स्टडी गरौँ हजुरको। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि सानैदेखि दुःख पाएको योग देखिन्छ। तपाईँको लागि हार्ट लाइन एकदमै नराम्रो भनेको कहिलेसम्म छ भन्नुहुन्छ भने अब यसलाई चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ। अब हजुरले यहाँनिर हेर्नुभयो भने यो लाइन एकदमै यहाँनिर तपाईँको एफ साइन बनेको छ। 25, 30, 35, 35, 36, 37, 38, 39, 29, 39 वर्षसम्म हजुरको त्यति राम्रो देखिँदैन। तपाईँको सबैभन्दा प्रेसर 30 वर्षमा हजुरलाई लगभग लगभग ठुलो प्रेसर रहने, तनाव रहने, सोचे जस्तो लाइफ नहुने हैन, जे काम गरे पनि अनसक्सेस रहन सक्ने सम्भावना बढी रहने हैन, या त म्यारिड लाइफले तनाव दिने, या त रिलेसनमा हुनुहुन्छ रिलेसनले तनाव दिने हैन, त्यो कन्डिसन रहन जान्छ। 39 इयर्ससम्म त्यति राम्रो छैन हजुरको लाइफमा। 39 इयर्सदेखि अत्यन्तै राम्रो प्रगति गर्ने योग छ। 39 प्रगति नगर्ने होइन, पैसा नकमाउने होइन, हजुरको लाइफमा पैसा कमाउने योग पनि राम्रो छ, यसलाई चाहिँ मैले उ नगरेको होइन। तर तपाईँको यो हातमा हेर्ने भने 39 अराउन्डसम्म एफ साइनै एफ साइन छ। लाइफमा कहिले पनि सन्तोष भन्ने चिज तपाईँको लाइफमा भएन हैन। विशेष गरिकन 39 किनभने 35 इयर्ससम्म जानुहोस् न, 35, 36, 37, 38 ल 38 क्रस गऱ्यो भने हजुरको राम्रो देखिएको छ। किन सन्तोष भएन? अब यहाँनिर हेर्नुभयो भने यो लाइन अत्यन्तै राम्रो छ, यतातिर सबै एकदमै क्लियर अगाडि गएको छ हार्ट लाइन हैन। अब यसलाई मैले अर्को तरिकाले देखाउँछु हजुरलाई। अब यसलाई यतातिर लिएर आयौँ भनेपछि यहाँनिर पनि एफ साइन, यहाँनिर त्यति राम्रो छैन, यो अराउन्डदेखि एफ साइन सुरु भयो। यसको क्यालकुलेसन लिनुहुन्छ भनेपछि 25, 10, 15, 20, 15-16 वर्षदेखिबाट यो लाइन यहाँनिर टच गर्यो, अनि यहाँबाट फेरि अर्को लाइन यहाँनिर टच गर्यो। 25 वर्षसम्म त एकदमै नराम्रो क्षण भएको स्थिति देखिन्छ। 15 वर्षदेखि लिएर 15 इयर्सदेखि लिएर तपाईँको लाइफमा 39 इयर्ससम्म मेबी त्यति बेटर नहुने स्थिति देख्छु मैले। अझ स्पेसल चाहिँ 30 क्रस 35सम्म भनौँ, अनि उतातिर चाहिँ ठिकठाकै रहला 35सम्म हैन। अलिकति स्थिति सोचे जस्तो नहुने, लाइफमा तनाव बढिरहने स्थिति हैन। पैसाको केसमा चाहिँ पछिल्लो समय चाहिँ ठिकठाकै रहन्छ, नराम्रो चाहिँ हुँदैन। तर रिलेसनदेखि लिएर यो टाइममा चाहिँ रिलेसनमा रहनु पनि हुँदैन, यो टाइममा विवाहको योग विवाहमा पनि रहनु हुँदैन भनिन्छ, दुःख पाउने योग रहन्छ, तनाव बढी आउने योग रहन्छ हैन। यसलाई चाहिँ त्यति राम्रो मान्न सकिँदैन हैन। उस्तै नर्मल लेडी भएको अवस्थामा त एकदमै ठुलो इस्यु आउने गर्छ। तर तपाईँको चाहिँ चन्द्रमा राम्रो भएको कारणले, विदेश यात्रा योग राम्रो भएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ विशेष राम्रो मानिन्छ। त्यति सोचे जतिको तनाव पनि हजुरलाई छैन हैन। तर चाहिँ जे होस् चन्द्रमाले गर्दा धेरै कुरा हजुरलाई चाहिँ राम्रो बनाएको छ। अब एकमुष्ट सरर हेर्ने हो भने पनि यहाँदेखिबाट यसरी अनि यसरी यो एरियासम्म त्यति बेटर छैन। योदेखि उतातिर हजुरलाई कसैले पनि छुन सक्दैन, यति राम्रो लाइन बनेको छ। भाग्योदय एकदमै गुलाबी कलरको ह्यान्ड छ। यस्तो खालको ह्यान्ड भएको व्यक्तिहरूमा विशेष गरिकन पैसा अत्यन्तै धेरै फलो भइरहने, पैसा आइरहने, पैसा कारोबार राम्रो भइरहने स्थिति रहन जान्छ। खर्च मात्रै कम गर्नु पर्यो हजुरले, अत्यन्तै राम्रो पैसा कमाउने रहन्छ। व्यक्तिगत रूपमा खर्च गर्नुभन्दा पनि बचत गर्नु पर्यो, किनभने तपाईँ 30 वर्ष हुनुभएको छ, 35 वर्षसम्म पैसालाई बचत गर्नुपर्छ, नत्र भने 35 वर्षभित्रमा धेरै कुरा हजुरलाई चाहिँ हुने गर्छ। 32 हुनुभएको छ हजुर, 35 अब 3 वर्ष छ, यो वर्षभित्रमा तपाईँले पैसा बचत गर्न सक्नुभयो भने तपाईँको लाइफ नेक्स्ट लेभलको हुनेछ। म हजुरलाई बुध पर्वतलाई जुम गरेर देखाउँछु हैन। अब यहाँनिर हेर्नुभयो भनेपछि एकदमै सिधा लाइन बनेको छ। अब इङ्क लगाएको भए अझ बेटर पनि रहन्थ्यो हैन, इङ्क नभएर क्लियर पाउन सकिएन। सानो सानो ट्रायङ्गलको साइन बनेको छ। रिसर्च क्षेत्र हजुरको लागि अत्यन्तै राम्रो रहने गर्छ हैन। यस्ता व्यक्तिहरू व्यापार व्यवसाय गर्नु पर्यो भने पनि केमिकल टाइपको जस्तो कस्मेटिक पनि अत्यन्तै राम्रो रहने गर्छ यस्ता व्यक्तिहरूमा हैन। लाइक त्यो टाइपको कुनै पनि रिसर्च क्षेत्र हजुरको अत्यन्तै राम्रो रहने गर्छ। अनि यहाँनिर पनि ट्रायङ्गलको साइन छ, यसले अत्यन्तै राम्रो बनाउँछ। बोलचालको भाषा एकदमै मिठो, बुध एक्टिभ छ, राम्रो पैसा कमाउने बुधले तपाईँको बोलेको आधारमा राम्रो इन्कमको योग बनाउने स्थिति पनि रहन जान्छ। तपाईँको लागि सबैभन्दा उत्तम टाइम भनेको व्यापारमा हात हाल्ने टाइम उत्तम टाइम भनेको 39 इयर्स है। यो दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो हैन, एकदम राम्रो बनाउने गर्छ। अब म तपाईलाई यो सूर्य परिवर्तन लगेर गएँ हैन। अब यहाँनिर हेर्नुभयो भनेपछि यहाँनिर दुईवटा साइन देख्नुभयो हजुरले है, दुईवटा साइन देख्नुभयो। यो भनेको राम्रो पैसा कमाउने योग भएको साइन हो। यसले चाहिँ राम्रो धेरै पैसा दिने गर्छ लाइफमा, एकदम बेस्ट पैसा कमाउने योग हो यो। अब यहाँनिर एउटा रेखाले काटेको छ, अर्को रेखाले यहाँनिर काटेको छ। बुवासँग सम्बन्ध राम्रो नरहने या त बुवाको माया नपाइने सानैदेखि हैन, त्यो कन्डिसन रहन जान्छ यस्तो अवस्थामा। तर मल्टिपल लाइनहरू छ, यो लाइनले तपाईँलाई चाहिँ इन्कमको योग अत्यन्त, तपाईँले गोल सेट गर्नु पर्यो, म यो काम गर्छु र म लाइफमा यो मात्रै काम गर्छु भनेर लाग्नुभयो भने तपाईँले अत्यन्तै राम्रो पैसा कमाउने योग रहन्छ। यस्तो अवस्थामा व्यक्तिलाई राम्रो सम्पत्ति, राम्रो पैसा दिने, करोडौँको पैसाको कारोबार गराउन सक्ने क्षमता बनाउने गर्छ। यो अत्यन्तै राम्रो मानिन्छ। तर हल्का फुल्का रेखाले काटेको अवस्था छ, त्यही भएर सूर्यको उपाय गर्नुपर्छ हजुरले। यो पाउनको लागि सूर्यको उपाय गर्नुपर्छ। यसको लागि तपाईँले मलाई कल पनि गर्नुहुन्छ हजुरले हैन। अनि यहाँनिर तपाईँको ट्रायङ्गलको साइन बनेको छ। यो ट्रायङ्गलको साइनले चाहिँ मल्टी सिटी कारोबार गर्ने योग पनि रहन जान्छ। अनलाइनको थ्रुबाट कारोबार गर्नुभयो भने हजुरको लागि विशेष राम्रो रहने स्थिति यो हातमा देख्न सकिन्छ। अनि यसले चाहिँ विदेशको योग बनाउँछ, विदेश अत्यन्तै राम्रो मान्न सकिन्छ यस्तो अवस्थामा। अनि यो लाइनले चाहिँ तपाईँको एजुकेसन लेभल अत्यन्तै बेस्ट बनाउँछ। कस्तो भने व्यावहारिक नलेजहरू धेरै कुरामा ठक्कर खाएर धेरै हैन, धेरै कुरा भोगेको आधारमा चाहिँ व्यावहारिक नलेज एकदमै हाई बनाउने गर्छ। हजुरलाई म शनि परिवर्तन लगेर जान्छु। बोलेको लाग्छ, भनेको लाग्छ, नो डाउट। आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान रहने छ, तर त्यो सम्बन्धलाई चाहिँ आफ्नो काममा उतार्नु भयो भने हजुरको लागि राम्रो रहने गर्छ। अनि यसले चाहिँ पैतृक सम्पत्ति प्राप्तिको योग राम्रो रहन्छ। यस्तो अवस्थामा अरूको सम्पत्ति आफूले प्राप्ति गर्ने योग राम्रो रहने गर्छ यस्तो अवस्थामा। अनि मल्टिपल लाइनहरू माथि गएको अवस्था देख्न सकिन्छ। यसले चाहिँ शनि राम्रो छ, हल्का दुःख गर्नु, मेहनत गर्नुभयो भने सक्सेस रेट अत्यन्तै हाई रहने गर्छ। यसले चाहिँ तपाईँको बोलेको भनेको कुराहरू लाग्ने गर्छ है। यसलाई चाहिँ राम्रो मान्न सकिन्छ। शनिमा त्यस्तो खालको फिस साइनहरू त देख्न गाह्रो छ हजुरको होइन, तर यहाँनिर सानो साइन बनेको छ, यसले चाहिँ शनिलाई बेटर गराउने गर्छ है। मेहनती स्वभावको हुनुभयो भने अत्यन्तै राम्रो लाभको योग रहन जान्छ यस्तो अवस्थामा। तर ढिलो चाहिँ ढिलो प्रगतिको योग रहन्छ है, अलि ढिलो प्रगतिको योग रहन्छ। जुपिटरमा मल्टिपल लाइनहरू छन् हैन, लगभग लगभग 3वटासम्म मल्टिपल इन्कमको सोर्स प्राप्ति गर्ने योग देखिन्छ लाइफभरिमा हैन। र तपाईँको 35 वर्ष भित्रमा घर जग्गा जमिन जोड्ने योग पनि हजुरको राम्रो देखिएको छ। 40 त धेरै टाढा भयो, 35 देखि अत्यन्तै राम्रो छ। त्योभन्दा अगाडि पनि हजुरको विशेष राम्रो देखिएको चाहिँ छ। अब यहाँनिर हेर्नुहुन्छ भने माइन्डमा पनि असर गरेको स्थिति देख्न सकिन्छ। यो अरहनमा 25, 30, 35सम्म त हजुरको त्यति बेटर मैले देख्दिनँ। 30देखि 35, 30देखि 35 त त्यति राम्रो छँदै छैन यो हातमा। यसरी हेर्दाखेरि पनि 39 वर्षसम्म हजुरको बेटर रहँदैन। तपाईँको सुरु भएको छ, तनाव हल्का फुल्का तपाईँले पाउनुहुनेछ। कुनै पनि डिसिसन लिनु पऱ्यो भने ध्यान दिनुहोला, जे गरिरहनु भएको छ त्यतातिर जानु पर्यो है। अझ भाग्यरेखा मैले हेरेकै छैन हजुरको। हजुरलाई मैले यहाँनिर यसरी कोर्नुभन्दा पनि मतलब कोरेर देखाउन मन लाग्यो। यो तलतिर गएको रेखा छ, यो 20 वर्षको वरपर, 20 भन्दा अगाडि देखिँदैन, त्यही भएर मैले 20 भन्दा अगाडिको हात त हेर्दै हेर्दैन। 20 वर्षको रिसेन्टली देखिएको छ यहाँनिर, त्योभन्दा अगाडि पनि हुनसक्छ। नजिकको व्यक्तिको मृत्युको योग रहन जान्छ। र 20-21 वर्षको 20-21 को अराउन्डभित्र वरपरको अराउन्डमा यहाँनिर 21 जाला धेरै गयो भने त्यहाँनिर म्यारिडको योग पनि रहन सक्ने सम्भावना रहन जान्छ है। 21 20 21 को वरपर अराउन्डमा, त्योभन्दा अगाडि पनि हुनसक्छ, किनभने देखिँदैन अगाडिको योग, किनभने यहाँनिर सबै कुरा यहीँ देखिने हो। अनि त्यस पछाडि 23मा अफसुट धन प्राप्तिको योग, 26मा अफसुट धन प्राप्तिको योग, अनि 25मा यहाँनिर रेखा टच गरेको छ, यो अवस्थामा पनि म्यारिजको योग रहन्छ। यदि त्यो अराउन्डमा भएन भने अफेयरको या म्यारिजको योग रहने चान्सेस बढी रहन्छ। अनि 30मा पनि यहाँनिर टच गरेको रेखा छ है। अनि 32मा टच गरेको खर्चको योग, 30मा खर्चको योग हैन। अनि 32देखि लिएर 35सम्म त्यति बेटर हजुरको रेखा देखिँदैन है। अनि यहाँनिर पनि खर्चको योग, तनावको योग देखिएको छ। लगभग लगभग 32 35देखि लिएर 40 यसरी हेर्ने हो भने 30 वर्ष भयो, 32मा यहाँनिर खर्चको योग रहेको छ है। अनि त्यस पछाडि 33 34 35मा यहाँनिर डल्लो परेको छ, यो अत्यन्तै नराम्रो साइन हो।
अनि 40सम्म हेर्नुहुन्छ भने खर्चको योग छ। अनि यसरी आयो भने लाइफ लाइन तनाव लिएको छ, अनि यो पनि तनाव लिएको छ। लगभग लगभग तपाईँ त 40 अराउन्डसम्म सचेत रहने योग यहाँनिर पनि देखिएको छ। म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु है। हजुरले चाहिँ यसलाई चाहिँ विचार गर्नुपर्छ। म समाधानको उपायहरू पनि दिन्छु, समस्या कुरो रहेन। अनि हजुरको यहाँनिर हेर्नुहुन्छ भनेपछि यो पनि एउटा एफ साइन बनेको छ, दुःख पाउने योग यहाँनिर पनि देख्न सकिन्छ। 45मा, 46, 48मा, 49, 50मा है, 45, 46, 47, 48, 45, 47 र 48मा चाहिँ यहाँनिर खर्चको योग देखिएको छ। 52मा खर्चको योग देखिएको छ। अनि यो भनेको तपाईँको जग्गा जमिन जोड्ने योग हो। 60 वर्षभित्रमा पनि यहाँनिर जग्गा जमिन जोड्ने योग यहाँनिर पनि हजुरको देख्न सकिन्छ। दुईवटा लाइन टच भएको अवस्थामा छ। यो लाइन त्यो त एउटा बच्चाको योग यहाँनिर देखिन्छ, यसको चाहिँ कन्फ्युजन रहन जान्छ। यदि यो अलिकति क्लियर भएको भए राम्रो हुन्थ्यो। यसले चाहिँ डबल बच्चा बच्चीको योग चाहिँ बनाउँछ विपरीत हैन। अनि रिसेन्टली कुनै पनि काम गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला, नगर्नुहोस् र चाहिँ थाती राख्नुहोस्। अनि त्यस पछाडि यो रेखा सिधा हुन, सिधा धेरै रेखा देखिन थालेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँको राम्रो हुनेछ। यो रेखा कम हुँदै गयो भने या 6 महिना कुर्नुहोस्, यो कम भयो भनेपछि ठिकै छ, कम भएन यो रेखा धेरै देखियो भने तपाईँ नयाँ काममा हात हाल्दा राम्रो हुन्छ। अनि यहाँनिरको यो त्यति कम्प्लिटली बनेको अवस्था देख्न सकिँदैन, तर पनि यस्तो अवस्थामा चाहिँ घरमा अन्ननाचको कमी तपाईँ कहिले पनि रहनेवाला छैन हैन। यस्तो अवस्थामा चाहिँ मिठो खाना पकाउने स्थिति रहन जान्छ आफूले चाहेको अवस्थामा हैन। अनि लग्जरी लाइफको योगहरू चाहिँ विशेष बिताउन सक्ने योग राम्रो रहन जान्छ। अब यसरी हेर्दाखेरि त यसलाई त मल्टिपल रिलेसनको योग मान्न सकिन्छ, तर मैले यसलाई चाहिँ यसो हेरेर भनिनँ, मैले उतातिर भनिदिएको छु हजुरको होइन। यो अराउन्ड त्यति राम्रो छैन, यो अराउन्ड पनि त्यति राम्रो भएन। विवाहको योग यस्तो अवस्थामा विवाह टिक्दैन होइन, यस्तो अवस्थामा विवाहको योग राम्रो रहँदैन। जब मैले तपाईँलाई त्यहाँनिर पनि भनेको छु होइन, जब तपाईँको 15 वर्षदेखि लिएर 39 वर्षसम्मको अराउन्डमा रिलेसन खराब रहन सक्ने चान्सेस एकदमै हाई रहन्छ। एकदमै केयरफुल भएर अगाडि बढ्नुपर्ने हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ पहिले नै हात देखाउनु पर्छ, तर ढिलो भइसक्यो हजुरको चाहिँ, तर जे होस् राम्रै हुनेछ, टेन्सन लिन पर्दैन। म तपाईँलाई रेमेडिजहरू पनि दिन्छु। एन्जाइटीको समस्या बढिरहने गर्छ। अब बिस्तारै बिस्तारै एन्जाइटीको समस्या बढ्न सक्ने सम्भावना बढिरहेको छ, ध्यान दिनुहोला। अनि यहाँनिर हेर्नुहुन्छ भनेपछि विदेशको योग अत्यन्तै राम्रो रहेको छ। म भाग्यरेखा हजुरलाई सरर भनिदिन्छु। 24 वर्ष, 23-24 वर्षदेखि भाग्य उदय भएको देखिन्छ। विदेशको योग अत्यन्तै राम्रो रहेको छ। यहाँनिर 24, 25, 26, 27मा पनि रेखा टच गरेको छ, 25मा पनि रेखा टच गरेको छ। विदेशको योग यहाँनिर पनि राम्रो रहने गर्छ। 27, 28देखि लिएर 30 वर्षभित्रमा घर जग्गा जमिन जोड्ने या त कतै न कतै सानो प्रपर्टीको योग लिन सक्ने सम्भावना देखिएको छ। अनि 30देखि डबल इन्कमको सोर्स प्राप्तिको योग रहेको छ है। 30देखि 28देखि नै भनौँ न, 28देखि डबल इन्कमको सोर्स प्राप्तिको योग रहेको छ। 30मा अत्यन्तै ठुलो खर्च भयो हजुरको, एकदमै ठुलो खर्च, 30 31मै भनौँ न। अनि 31 वर्षदेखि 32 वर्षदेखि लिएर यहाँनिर पनि यहाँनिर ट्रायङ्गलको साइन बनेको छ। 34 वर्षभित्रसम्म पनि केही प्रपर्टीहरू लिन सक्ने सम्भावना रहेको छ। 34 वर्षमा अत्यन्तै ठुलो खर्च, 35मा अत्यन्तै ठुलो खर्च। तपाईँको लागि 34, 35, 34, 35, 36, 37 अलिकति विचार गर्नुहोला। यहाँ त्यति राम्रो छैन, ध्यान दिनुहोला। केही कुराहरू गर्दाखेरि सोचेर गर्नुहोला, पैसा खर्च गर्दाखेरि पनि विचार गर्नुहोला। पैसा फस्ने योग पनि रहन्छ, 30मा, 31मा, 34मा, 35मा पैसा फस्ने योग पनि रहन्छ, यतातिर पनि ध्यान दिनुहोला। प्रपर्टीको योग लिएको अवस्थामा है, एउटा यो र एउटा यो, अर्थात् 30सम्म एउटा, 31 देखि लिएर 34सम्म अर्को, दुईवटा यहाँनिर पनि देखिएको छ। प्रपर्टी लिएको अवस्थामा गाडी घोडा किन्ने योग पनि रहन्छ। यस्तो अवस्थामा यो चाहिँ अत्यन्तै राम्रो मानिन्छ, एउटामा चाहिँ एउटा लिने योग रह्यो। अनि त्यस पछाडि 34मा खर्च, 35मा खर्च, अनि त्यस पछाडि 40मा सबैभन्दा ठुलो खर्च, 39देखि भाग्य उदय अत्यन्तै राम्रो, 39देखि माथितिर तपाईँले अहिलेसम्म नकमाएको पैसा कमाउनुहुनेछ 55 वर्षसम्म, 39 वर्षदेखि 55 वर्षसम्म। अब पैसाको कुरा गर्नुहुन्छ भने त यहीँदेखि नै ठिकै छ होइन, यो न पैसाको समस्या होइन हजुरको लाइफमा। यहाँनिर पनि हेर्नुहुन्छ भने यो पनि ट्रायङ्गलको साइन बनेको छ, राम्रो मानिन्छ। यहाँनिर खर्चको योग रहेको छ। अब यहाँबाट एउटा रेखा सुरु भएको छ, यसलाई भन्छ फिस साइन। 35, 36देखि अत्यन्तै राम्रो सुरु हुनेछ।
तर तपाईको लागि यो साइनले गर्दा डिस्टर्बेन्स हुनेछ। यसले भनेको हार्ट टचिङ समस्या रहने या नेक्स्ट व्यक्तिले गर्दा आफूलाई तनाव रहने हैन। तर यहाँनिरसम्म हजुरको लाइफमा कुनै पनि चिजको कमी चाहिँ हुँदैन। तर समस्या भनेको 34, 35, 36, 34, 35, 36 यो इयर्समा फेरि पनि लेखेर दिन्छु म हजुरलाई, 34, 35 र 36 यो इयरमा अलिकति सावधानी अपनाउनु पर्छ। यो तनावपूर्ण रेखा हो, यसले तपाईलाई डिस्टर्ब दिनेछ। अब यहीँनिर हेर्नुहुन्छ भने डबल लाइन सुरु भयो 30मा, 30 31मा यो पनि खर्च बनाइदियो। अनि यहाँनिर पनि 34, 35, 36मा यहाँनिर पनि खर्च बनाइदियो। अनि यो लाइनदेखि माथितिर गयो अर्कालाई फाइदा भयो, कमाइ अत्यन्तै राम्रो, तर आफूले गरेको काम अर्कालाई फाइदा हुन्छ। 40मा ठुलो खर्च रह्यो। अब 40 39देखि त सुरु राम्रो भइहाल्यो, 40मा खर्च रह्यो। 41, 42, 43मा अवसर धन प्राप्तिको योग, अनि यहाँनिर 45मा अवसर धन प्राप्तिको योग, अनि 49मा अवसर धन प्राप्तिको योग, अनि यो खर्च 50मा खर्च, 52मा खर्च र 55मा खर्चको योग यहाँनिर देखिएको छ। र योदेखि माथितिर अत्यन्तै राम्रो लाइफ भनेको छ। जिन्दगीमा सबैभन्दा राम्रो पैसा कमाउने योग रहन्छ। तपाईँले दुईटा कुरा ध्यान दिनुपर्छ। एउटा कुरा तपाईँको मैले देखेको कुरा भन्छु अब फाइनलमा लास्टमा है, दुईटा कुरा तिनवटा कुरा ध्यान दिनुहोस्। मेन तपाईँले यो अराउन्डसम्म यदि है तिनवटा कुरा हुन्छ यहाँनिर पनि। हेल्थ इस्यु छ भनेपछि हेल्थ इस्युलाई नर्मल लिनु भएन, नर्मल हेल्थ इस्युलाई लिनु भएन एक नम्बर। यदि तपाईँको रिलेसन तनावमा छ, टेन्सन हुनुहुन्छ होइन भनेपछि त्यसलाई सकभर तोड्नु भएन, दुईटा। तिनवटामा तपाईँको विशेष गरिकन कुनै पनि काम गर्दा विचार पुर्याएर गर्नु पर्यो, एकदमै ठुलो लगानी लगाउनु भएन र पैसा फस्ने स्थिति एकदमै हाई रहने गर्छ, यो नउठ्न सक्ने पैसा हो, त्यही भएर त्यसलाई पनि ध्यान दिन पर्यो। यति कुरा ध्यान दिनुहोस्। र अर्को कुरा डबल लाइन अगाडि गएको कारणले गर्दा डबल इन्कमको योग रहन सक्छ हैन। त्यसलाई चाहिँ 35 वर्षसम्म कमाएको, सरी 35 वर्षभित्र कमाएको पैसालाई 35 वर्षसम्म कुनै पनि तरिकाले खर्च नगर्नुहोस्। 35 वर्ष पछाडि खर्च गर्नुभयो भने राम्रो रहने गर्छ, किनभने त्यो राहुकाल मानिन्छ हातको रेखामा हेर्ने हो भने 35 देखि माथितिर हजुरको लागि राम्रो रहने गर्छ। र सबैभन्दा राम्रो हजुरले पनि हेर्नु, यहाँसम्म त्यति बेस्ट हजुरको रेखा नभएको होइन, छ पैसा कमाउने योग चाहिँ नभएको होइन। यति कुरा ध्यान दिनु, यहाँनिर चाहिँ एउटा कुरा ध्यान दिनु होला, 34, 35, 36, 37 ध्यान दिनुहोस्। 38, 37 क्रस गरिसके पछाडि यो रेखाले तपाईँलाई राम्रो करोडपति बनाइदिनेछ, करोडपति बनाइदिनेछ। यो रेखाले अत्यन्तै राम्रो छ है, यसलाई पनि हजुरलाई राजयोग भन्न सकिन्छ। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। क्वेसनहरू छुटेको छ भने जानकारी दिनुहोला। अझ पनि इङ्क लगाएको फोटा हुन्थ्यो भने अझ क्लियरमा हजुरको भनिदिने थिएँ मैले। Thank you so much. Radhe Radhe.